साथीहरू नमस्कार। आज म स्टक मार्केट अर्थात् सेयर बजारलाई एस्ट्रोलोजी यानि कि ज्योतिष शास्त्रसँग जोड्न गइरहेको छु। तपाईहरुलाई थाहा छँदैछ हरेक मानिसको कुण्डलीमा कतिवटा घर हुन्छन्? 12वटा घर हुन्छन्। यी 12वटा घरलाई हामी के भन्छौँ? भाव भनेर भन्ने गर्दछौँ। हरेक मानिसको कुण्डलीमा यी नै 12 भाव हुन्छन्। यो प्रथम भाव, यो 1 2 सँग चाहिँ सरोकार नराख्नुहोस् है, यो जति अङ्क पनि लेखिएको हुनसक्छ। प्रथम भाव, दोस्रो भाव, तेस्रो, चौथो, हैन, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दशम, एकादश, द्वादश भाव। यसरी चाहिँ कुण्डलीमा यी 12वटा भावहरु हुने गर्दछन्। जस्तै कसैको ठाउँमा शुक्र यहाँ होला, कुनै अरू मानिसको ठाउँमा शुक्र यहाँ होला, कुनै ठाउँमा शुक्र यहाँ होला, कसैको बृहस्पति यहाँ होला, कसैको बृहस्पति यहाँ होला। ग्रहहरु पनि फरक फरक ठाउँमा बसेका हुन्छन् र यो अङ्क पनि प्रत्येक मानिसको कुण्डलीमा लग्न अनुसार फरक हुन्छ। यदि यो कोठामा 1 लेखिएको मेष राशि हो, मेष राशि हो भने मेष लग्न भयो। 2 लेखिएको छ भने के हो? वृष लग्न हो। 3 छ भने मिथुन, 4 छ भने कर्कट लग्न, 5 छ भने सिंह लग्न, 6 छ भने कन्या लग्न, 7 छ भने तुला, 8 छ भने वृश्चिक लग्न, 9 छ भने धनु, 10 छ भने मकर, 11 छ भने कुम्भ, 12 छ भने मीन लग्न हुन्छ है। यी अङ्कहरू जस्तै 1 भएको कारणले 2 3 4 यस्तरी जान्छ। यदि यहाँ 3 लेखिएको छ भने उसको के हुन्थ्यो? मिथुन लग्नको व्यक्ति हुन्थ्यो। 3 पछि 4 5 6 7 8 यस्तो गर्दै यहाँ चाहिँ जान्थ्यो है। अब यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो कुण्डलीको बारेमा त तपाईहरुलाई थाहा छँदैछ, यो कुण्डलीको बारेमा त तपाईहरुलाई थाहा छँदैछ, 12वटा भावको बारेमा पनि थाहा छँदैछ, ग्रहको प्लेसमेन्ट पनि कसरी रहेको हुन्छ भन्ने कुरा थाहा छँदैछ हैन। अब हामी जाउँ आजको विषयवस्तुतिर। आजको यस भिडियोबाट हामीले के थाहा पाउनेछौँ भन्दा सेयर कारोबारमा सफल हुनेको कुण्डली कस्तो हुन्छ त? सेयर कारोबारमा व्यक्तिहरू सफल हुन्छन् नि, तिनीहरूको कुण्डली कस्तो हुन्छ? सेयर बजारमा कुन कुन ग्रह जिम्मेवार हुन्छन्? सेयर बजारमा फाइदा जानुको कारण, घाटा जानुको कारण हैन, कुन कुन ग्रहहरु चाहिँ जिम्मेवार हुन्छन्, त्यो कुरा थाहा पाउनेछौँ। अर्को, कुण्डलीको कुन भागबाट सेयर बजारको विचार गरिन्छ? 12वटा भाव छन् नि, ती भावमध्ये कुन कुन भाव चाहिँ के हुन् त सेयर बजारसँग सम्बन्धित छन् त्यो कुरा। र ज्योतिषको नजरमा सेयर बजार के हो, ज्योतिषले सेयर बजारलाई कुण्डली हेरेर कसरी चाहिँ फलित गर्छन् त, कसरी फलित गर्छन् भन्ने कुरा चाहिँ म आज तपाईहरुलाई देखाउन गइरहेको छु। यस भिडियोबाट तपाईले आफ्नो कुण्डली हेरेर तपाई सेयर बजारमा लगानी गर्न ज्योतिषशास्त्र अनुसार उपयुक्त छ कि छैन, ग्रहको प्लेसमेन्ट कस्तो छ, तपाईहरु भाबहरु कस्ता छन्, त्यसको आधारमा तपाईले आफ्नो कुण्डली आफै हेरेर विश्लेषण गर्न सक्नुहुनेछ। अब जाउँ सबैभन्दा पहिला ग्रह। सेयर बजारको लागि सबैभन्दा पहिलो ग्रह हो बुध ग्रह। बुध ग्रह यदि बलियो छ भने त्यो व्यक्ति के हुन्छ? व्यापारमा निपुण हुन्छ, गणना म्याथमेटिकमा हैन, म्याथमेटिकल क्यालकुलेसनमा चाहिँ निपुण हुन्छ, दिमागको चतुराईको कामहरूमा निपुण हुन्छ, अनि सेयर ट्रेडिङ गर्नको लागि चाहिँ फाइदाजनक हुन्छ, छोटो समयको नाफा प्राप्त गर्न सक्छ हैन, चार्टहरू विश्लेषण राम्रो गर्न सक्छ भने बुध बलियो भएको व्यक्ति छिटो निर्णय लग्न सक्ने भएको कारणले गर्दाखेरि ट्रेडिङमा के हुन्छ भन्दाखेरि सफल हुन सक्छ, सेयर मार्केटमा सफल हुन सक्छ। सबैभन्दा पहिलो कुरा के भयो? तपाईको बुध ग्रह के हुनु पर्यो? बलियो हुनु पर्यो। त्यसपछि दोस्रोमा के हो? राहु। राहु ग्रहलाई हेरिन्छ। यो राहुबाट प्रभावित भएको जन्म कुण्डलीमा यदि त्यो कुण्डली राहुबाट प्रभावित छ भने त्यो व्यक्ति चाहिँ जोखिम लिन सक्ने हुन्छ। अचानक नाफा, ठुलो नाफा हुन सक्छ र अचानक नोक्सान पनि हुन सक्छ। यसमा यो सट्टाहरू, ट्रेडिङहरू, डेरिभेटिभ जस्ता क्षेत्रमा राहु महत्त्वपूर्ण मानिन्छ, तर कमजोर भएमा फेरि ठुलो घाटा पनि हुन्छ। यदि राहु बलियो छ भने चाहिँ त्यो व्यक्तिको कुण्डली राहुबाट प्रभावित छ र बलियो छ राहु हैन भने चाहिँ तपाई चाहिँ एकदम चाहिँ ठुलो नाफा पनि हुन सक्ने भयो र राहु कमजोर छ, राहु तनावमा छ भने तपाईको चाहिँ एकदम नै घाटा पनि हुन सक्ने भयो। त्यसपछि अर्को ग्रह हो जुपिटर, गुरु बृहस्पति। गुरु बृहस्पति हैन, देवताहरूका पनि के हुन् यिनी? गुरु हुन्। गुरु बृहस्पति। यदि बृहस्पति ग्रह बलियो छ त्यो कुण्डलीमा भने दीर्घकालीन लगानीको लागि उपयुक्त हुन्छ, यसले चाहिँ स्थिर वृद्धि दिन्छ हैन। गुरु राम्रो भएमा लङ टर्म इन्भेस्टमेन्टमा सफलता मिल्छ भने गुरु चाहिँ प्रभावित छन् भने चाहिँ त्यो सेयर मार्केटमा लङ टर्म इन्भेस्टमेन्ट गर्दा राम्रो हो र गुरु प्रभावित छैनन् भने लङ टर्म इन्भेस्टमेन्ट गर्नु चाहिँ नराम्रो हुन्छ। गुरु प्रभावित छन् भने, गुरु चाहिँ पीडित छन् भने सेयर मार्केटबाट फाइदा लिन सकिँदैन है। त्यसकारणले मुख्यतया यी तीनवटा ग्रहहरु बुध, गुरु र राहुलाई चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईको कुन जन्म कुण्डलीमा बुध, राहु र गुरु चाहिँ कतिको बलियो छन् भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसपछि ग्रहको बारेमा त हामीलाई थाहा भयो। त्यसपछि अब हामी भावको बारेमा, भाव भनेका के हुन्? भाव भनेका यी 12वटा कोठाहरूलाई भाव भन्ने गर्छौँ हैन। भने अब सेयर मार्केटसँग सम्बन्धित भाव भनेको के हो भन्दा यो दोस्रो भाव, पाँचौं, पञ्चम भाव, 11औं भाव र आठौं भाव। सबैभन्दा पहिला हेरौँ, सबैभन्दा मुख्य भाव भनेको सेयर मार्केटको पञ्चम भाव हो। पञ्चम भावलाई हामी सट्टा भाव अथवा सेयर मार्केटको भाव पनि भनेर भन्छौँ, लोटरीको। यसलाई के भन्छौँ? स्पेकुलेसन। यसलाई के भनिन्छ? स्पेकुलेसन, सेयर सम्बन्धी, लटरी, ट्रेडिङसँग सम्बन्धित पाँचौं भाव वा त्यसको स्वामी बलियो भए बजारबाट फाइदा हुने सम्भावना बढी हुन्छ। भनेको यो भाव चाहिँ के हो? सेयरसँग सम्बन्धित भाव हो। यो भावको स्वामी चाहिँ के हुनु पर्यो? बलियो। यदि यहाँ अहिले 5 लेखेको छ भने यसको स्वामी के भयो? 5 भनेको स्वामी सूर्य भयो भने सूर्य चाहिँ के हुनु पर्यो? यो कुण्डलीमा बलियो स्थानमा हुनु पर्यो भने सूर्य बलियो भयो भने के हुने भयो? अब एकदम नै बलियो हुने भयो। यदि यहाँ 4 लेखेको थियो भने, पञ्चम भावमा 4 लेखेको थियो भने के हो? कर्कट राशिको 4 भनेको चन्द्रमा, यो राशिमा चन्द्रमा बलियो हुन्छ भने यदि यहाँ 4 लेखेको छ भने चन्द्रमा यसको मालिक भयो भने चन्द्रमा चाहिँ बलियो भएको खण्डमा उसको चाहिँ सेयर बजार पनि के हुन्छ? बलियो हुने गर्दछ है। यो भाव पनि बलियो हुनु पर्यो, पञ्चम भाव पनि बलियो हुनु पर्यो र यसको स्वामी पनि के हुनु पर्यो? बलियो हुनु पर्यो भने बलियो छ भने त्यो व्यक्तिको सेयर मार्केटबाट लाभ लिन सक्छ भन्ने कुरा हामीले बुझ्यौँ, पञ्चम भाव। त्यसपछि अर्को महत्त्वपूर्ण भाव भनेको यसको के हो? 11औं भाव हो है। 11औं भावलाई हामी के भन्छौँ? लाभ भाव भनेर भन्ने गर्छौँ। लाभ भाव, यसलाई चाहिँ सट्टा भाव हैन, सेयर बजारको भाव पञ्चमलाई, यो चाहिँ लाभ भाव। लाभ भाव आम्दानी, लाभ, नेटवर्क सँग सम्बन्धित भाव हो यो। 11औं भाव चाहिँ त्यो व्यक्तिको 11औं भाव यो चाहिँ बलियो भएमा कमाएको पैसा टिक्ने सम्भावना बढी हुन्छ। यो भाव चाहिँ उसको बलियो छ भने के हुन्छ भन्दा उसको चाहिँ कमाएको पैसा चाहिँ टिक्ने हुन्छ। अब यो भाव मात्रै बलियो भएर भएन, ग्रह मात्रै बलियो भएर भएन, अब यो 5 र 11 हैन, 5 र 11, पाँचौं भावको स्वामी 11औं भावमा गएर बसेको छ भने के हुन्छ? हेर्नु त, एरोले देखाएको छ, पाँचौं भावको स्वामी 11औं भाव, पाँचौं भावको स्वामी के हो? सूर्य हो। सूर्य कहाँ गएर बसेको छ? 11औं भावमा गएर बसेको छ। यहाँ सूर्य लेखेको छ भने 11औं भावमा गएर बसेको हुन्छ। सूर्य यहाँ गएर बस्यो। पाँचौं भावको स्वामी 11औं भावमा गएर बसेको खण्डमा के हुन्छ भने सेयर र ट्रेडिङबाट नाफा कमाउने। यो घर के हो? सेयरबाट नाफा कमाउने हुन्छ। यो आयको घर हो नि त। सेयरबाट के गरायो यसले? आय गर्यो भने सेयरबाट कमाउने बलियो योग बन्यो। विशेष गरी बुध राहु सहयोगी भए सर्ट टर्ममा ट्रेडिङ फाइदा हुन्छ। अझ यो बुध राहु र बृहस्पति ग्रह चाहिँ यसका स्वामी रहेछन्, यसका स्वामी रहेछन्, ती ग्रहसँग सम्बन्धित चाहिँ छन् भने त जस्तै यो भागको स्वामी चाहिँ बृहस्पति थियो, बृहस्पति गएर 11औं भावमा बस्यो भने के हुन्छ भन्दाखेरि ट्रेडिङबाट एकदम राम्रोसँग कमाउने। फेरि बृहस्पति बिना के हो? लङ टर्म इन्भेस्टमेन्टको लागि हो नि त। त्यस कारणले सेयर बजारबाट लङ टर्म इन्भेस्टमेन्ट गरेर अत्यधिक कमाउने र त्यो पैसा पनि टिक्ने हुन्छ भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ। यो भावको स्वामी चाहिँ के छ? यो भावको स्वामी चाहिँ बुध छ र बुध चाहिँ 11औं भावमा गयो भने सर्ट टर्म ट्रेडिङबाट के हुने भयो? यो भावको स्वामी बुध छ र बुध चाहिँ के भयो? यहाँ गएर 11औं भावमा बस्यो भने सर्ट टर्म ट्रेडिङबाट फाइदा लिन सकिने भयो, हैन भन्ने कुरा बुझिन्छ। त्यस्तै राहु पनि यहाँ गएर बसेको छ। यसको स्वामी त राहु, ग्रहको स्वामी चाहिँ राहु हुँदैन, राहुलाई कुनै पनि घरको स्वामी दिएको छैन, तर राहु चाहिँ यहाँ गएर बसेको छ भने के हुन्छ भने सेयर मार्केटको बाट गरेको आम्दानीमा दिगोपन हुन्छ भन्ने बुझिन्छ। पाँचौँ भावको स्वामी 11औँमा गएर बस्दा त्यस्तो भयो। त्यस्तै 11औँ भावको स्वामी पाँचौँ भावमा, हेर्नु त, 11औँ भावको स्वामी पाँचौँ भावमा, एरोले देखाएको छ यो, 11औँ भावको स्वामी पाँचौँ भावमा गएर बस्यो भने 11औँ भाव भनेको लाभ भाव, पाँच भाव भनेको सेयर बजार सट्टाको भाव, जोखिम लिएर पैसा कमाउने प्रवृत्ति भनेपछि यसले आम्दानी कसरी गर्छ भन्दा जोखिम लिएर अथवा सेयर मार्केटबाट पैसा कमाउँछ भन्ने हो। तर राहु मङ्गल खराब भए अत्यधिक रिस्क लिने बानी हुन्छ है। यसमा चाहिँ राहु र मङ्गल चाहिँ खराब छन् भने के हुन्छ भन्दा यो भावको स्वामी यहाँ आएर बसेको छ भने के हुन्छ? अत्यधिक रिस्क लिने बानी हुन्छ है। अत्यधिक रिस्क लिएर उनले सेयर मार्केटमा लगानी गर्छ भन्ने बुझिन्छ। अब छैटौँ स्वामी चाहिँ कहाँ आएर बस्यो? पाँचौँमा आएर बस्यो। यो भनेको ऋणको भाग हो। छैटौँ स्वामी भनेको ऋण, ऋण लिएर सट्टा गर्ने प्रवृत्ति हुन्छ। उसले ऋण लिएर सेयर मार्केटमा के गर्छ? लगानी गर्छ। छैटौँ भावको स्वामी यहाँ आएर बस्यो, पाँचौँ भावमा आएर बस्यो भने अनि मार्जिन ट्रेडिङ गर्दा जोखिम बढ्न सक्छ। यसले चाहिँ ऋण लिन्छ, मार्जिन ट्रेडिङ गरेर के गर्छ भन्दा त्यसमा लगानी गर्छ भने त्यस्तो बेलामा चाहिँ जोखिम बढ्न सक्छ है। छैटौँ भावको स्वामी यहाँ आएर बसेको छ भने तपाईँले मार्जिन ट्रेडिङ ऋणबाट कारोबार नगर्नुहोस्। त्यस्तै आठौँ भावको स्वामी पाँचौँ भावमा, आठौँ भावको स्वामी कहाँ आएर बस्यो? पाँचौँ भावमा आएर बस्यो भने के हो? यो चाहिँ अचानक हो के, अचानक आकस्मिक घर हो नि त यो। यो आठौँ घरलाई चाहिँ हामी के भन्छौँ? आकस्मिक घर भन्छौँ। यो आठौँ भावको स्वामी पञ्चम भावमा आएर बस्यो भने आकस्मिक लाभ पनि हुनसक्छ, आकस्मिक नोक्सान पनि हुनसक्छ, आकस्मिक ठुलो लाभ पनि हुनसक्छ, आकस्मिक ठुलो नोक्सानी पनि हुनसक्छ। त्यसकारणले आठौँ भावको स्वामी पाँचौँ भावमा आएको छ भने यस्ता कुण्डलीमा यस्तो कुण्डली तपाईँको छ भने तपाईँले सेयर मार्केटबाट सोच विचार गरेर मात्र उपयुक्त टाइममा मात्र लगानी गर्नु राम्रो हुन्छ। त्यस्तै दोस्रो भाव धन भाव, दोस्रो र 11औँ स्वामीको आपसी परिवर्तन, यसको चाहिँ स्वामी यहाँ आएर बसेको छ, अब यसको स्वामी यहाँ आएर एक्सचेन्ज भयो, दुईटा चाहिँ एक्सचेन्ज भयो, धन भाव र लाभ भाव, कमाएको पैसा बचत हुने सम्भावना है। यो धन हो नि त, यसले कमाएको पैसा यहाँ गएर बसेको छ भने बचत गर्ने भयो सम्भावना, स्थिर आम्दानीको एक हुन्छ र लङ टर्मको लागि चाहिँ के हुन्छ, यो राम्रो हुन्छ, लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो हुन्छ। यस्तो बसेको देख्नुभयो। दोस्रो भाव र 11औँ भावको स्वामी चाहिँ एक अर्कामा एक्सचेन्ज छन् भने यो चाहिँ सेयर मार्केटबाट पैसा कमाउन सक्ने, घाटामा नजाने भन्ने हुन्छ। त्यस्तै पाँचौँ र दोस्रो भावको स्वामी, यो धनभाव र सट्टा भावको स्वामी चाहिँ एकअर्कामा, यसको स्वामी भनेको शुक्र, यसको स्वामी भनेको के हो? सूर्य। सूर्य यहाँ आएर बसे, शुक्र चाहिँ यहाँ आएर बस्यो भने यस्तो बेलामा चाहिँ यो कुण्डली अनुसार है, यो कुण्डली अनुसार सूर्य यहाँ आएर बसे, शुक्र यहाँ आएर बस्यो भने के हुने भयो भन्दा दोस्रो र पाँचौँ भावको स्वामीहरू एकअर्कामा घर चाहिँ साटेर बसे, एक्सचेन्ज गरेर बसे भने यसबाट के हुन्छ, के बुझिन्छ भन्दा सट्टाबाट कमाएको पैसा धनमा रूपान्तरण हुन्छ। यसले आम्दानी के गर्यो? सेयर बजारबाट गर्यो, त्यसलाई चाहिँ केमा कन्भर्ट गर्ने भयो? धनमा रूपान्तरण हुने भयो। तर ग्रह कमजोर भए कमाए पनि टिक्न गाह्रो हुन्छ है। यी दुईटा ग्रह यसका चाहिँ के हुन् भन्दा स्वामी ग्रहहरू कमजोर हुनु भएन, बलियो हुनु पर्यो। बलियो छ भने के हुन्छ?
राम्रो भयो, कमजोर छ भने फेरि कमजोर नै हुन्छ। ल साथीहरू, आज मैले तपाईहरुलाई सेयर मार्केटसँग सम्बन्धित तपाईको कुण्डली कस्तो हुनुपर्छ भनेर चाहिँ जानकारी दिएको छु। तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। अब यसमा चाहिँ सबैभन्दा पहिला हामी के हेर्दा रहेछौँ? ग्रह हेर्ने रहेछौँ। बुध ग्रह, राहु र बृहस्पतिलाई हेर्ने रहेछौँ। बुध ग्रह चाहिँ बलियो छ भने तपाईँ चाहिँ सर्ट टर्म ट्रेडिङबाट फाइदा लिन सक्नुहुन्छ हैन। राहु बलियो छ भने आकस्मिक ठुलो लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति बलियो छ भने लङ टर्म इन्भेस्टमेन्टको लागि के हुन्छ, राम्रो हुन्छ भन्ने बुझियो ग्रहबाट। र अर्को चाहिँ तपाईको भाव भनेको के हो भने यो चाहिँ सट्टाको सेयर मार्केटको भाव भनेको यो पञ्चम भाव रहेछ। यो पञ्चम भाव भनेको सेयर मार्केटको भाव हो। यो भाव चाहिँ बलियो छ भने तपाईको चाहिँ के हुन्छ, सेयर मार्केटबाट फाइदा हुन सक्छ, फाइदा हुन्छ भन्ने हो। र अर्को कुरा चाहिँ यो भावलाई हामीले चाहिँ के गर्यौँ, सेयर मार्केटसँग सम्बन्धित अर्को छैटौँ भाव, आठौँ भाव, 11औँ र दोस्रो भाव छ। यी दोस्रो भावसँग पनि हामीले चाहिँ के गर्यौँ भन्दा रिलेट गरेर पनि फलादेश गर्यौँ। जस्तो छैटौँ भावको स्वामी पाँचौँ भावमा आएर बस्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ ऋणको भाव हो। ऋण लिएर सेयरमा लगानी गर्दाखेरि जोखिम बढी हुन्छ। भनेपछि तपाईको प्रवृत्ति के छ, ऋण लगेर सेयरमा लगानी गर्न खोज्ने प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यो भावको स्वामी जस्तै यहाँ 6 छ, बुध कमजोर छ भने तपाईको के हुने भयो, सेयरबाट घाटा हुन्छ। तपाईँ ऋण यो भावको स्वामी बलियो छ भने तपाईको चाहिँ यहाँ गएर बसेको छ भने तपाईँ चाहिँ ऋण लगेर पनि नाफामा जान सक्नुहुन्छ। अनि आठौँ भावको स्वामी पञ्चम भावमा आएर बस्यो भने, आठौँ भाव भनेको चाहिँ आकस्मिक भाव हो हैन। यो भावको स्वामी अहिले के छ, मङ्गल छ। मङ्गल चाहिँ एकदम बलियो छ, राम्रो छ तपाईँको ग्रहमा भने यो चाहिँ कहाँ आएर बस्यो, पञ्चम सेयर मार्केटको भावमा आएर बस्यो भने आकस्मिक ठुलो लाभ हुन सक्ने भयो। र यही ग्रह चाहिँ कमजोर छ भने तपाईँको चाहिँ के हुने भयो, यो चाहिँ यहाँ चाहिँ 8 छ, 8 लेखेको हुनाले मङ्गल ग्रह यहाँ आएर बसेको छ भने र मङ्गल कमजोर छ भने तपाईँको चाहिँ फेरि के हो, आकस्मिक ठुलो चाहिँ धनराशि खर्च हुन सक्ने भयो। त्यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर 11औँ भावको स्वामी यहाँ आएर बस्यो भने तपाईले आय चाहिँ कसरी गर्नुहुन्छ भन्दाखेरि यो जस्तै यहाँ शनि छ, यसको स्वामी शनि छ, शनि आएर यहाँ बस्यो भने के हुने भयो भन्दाखेरि तपाईले आय गर्नुहुन्छ कसरी भन्दा सेयर मार्केटबाट आय गर्नुहुन्छ भन्ने कुरा बुझिन्छ। त्यस्तै गरेर दोस्रो भावको स्वामी यहाँ गएर बस्यो हैन, यहाँ गएर बस्यो, पञ्चम भावमा गएर बस्यो। जस्तै यहाँ शुक्र छ, यसको स्वामी शुक्र चाहिँ यहाँ गएर बस्यो भने के हुन्छ भन्दाखेरि तपाईले धन सम्पत्ति केबाट कमाउनुहुन्छ, सेयरबाट कमाउनुहुन्छ। सेयरबाट कमाएको पैसा तपाईको के हुन्छ, धनमा कन्भर्ट हुन्छ भन्ने बुझिन्छ। अब एक भागको स्वामी अर्को भागमा गएर, जस्तै यो पञ्चम भावको स्वामी यहाँ सूर्य छ, सूर्य यहाँ गएर बस्यो भने के हुन्छ, धन भावमा गएर बस्यो भने अब धनको कलेक्सन के हुन्छ, सूर्यले यो त सेयर भागको मालिक भने त यहाँ सूर्य भयो, सूर्य चाहिँ यहाँ गएर बस्यो भने सूर्यले सम्पत्ति कसरी कमाउनु पठाउने भयो भन्दाखेरि सेयर मार्केटबाट कमाउने पठाउने भयो। जस्तै यहाँ यो सूर्य यो भावको चाहिँ अहिले सूर्य हो, सूर्य यहाँ गएर बस्यो भने यसको आय चाहिँ केबाट हुन्छ, सेयर मार्केटबाट हुन्छ हैन भन्ने चाहिँ बुझिने भयो। अब त्यति मात्रै होइन, अब मुख्यतया 5 नम्बरको घर चाहिँ 11 नम्बरको घर र 2 नम्बरको घरसँग चाहिँ रिलेटेड हुन्छ। यो घर र यो घर, यो घर र यो घर चाहिँ का स्वामी एक अर्कामा चाहिँ साटबेर गरेर बसेका छन् भने के हुन्छ भन्ने कुरा हो। 5 नम्बरको स्वामी यहाँ आएर बस्यो, यहाँ आएर स्वामी यहाँ आएर बस्यो भने एकदमै राम्रो हुन्छ। आएर सेयर बजारको स्वामी एक अर्कामा आएर बस्यो भने यी दुईटाले एकदम मिलेर के गर्छन्, आय र आम्दानी चाहिँ कसरी गर्छन्, सेयर मार्केटबाट गर्छन्। त्यस्तै गरेर धन सम्पत्ति कसरी कमाउँछन् भन्दा सेयर मार्केटबाट धन सम्पत्ति कमाउँछन् भन्ने अर्थ लाग्छ है। यही तरिकाले तपाईँको कुण्डली हेरेर आफ्नो सेयर मार्केटमा कतिको बलियो छ कुण्डली तपाईँहरूले हेरेर विचार गर्न सक्नुहुन्छ, हेरेर अनि तपाईँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ भन्दै आजलाई बिदा चाहन्छु। फेरि यस्तै एस्ट्रोलोजीलाई सेयर मार्केटसँग जोडेर फेरि पनि म तपाईँहरू साथ अन्य भिडियोहरू ल्याउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार, धन्यवाद।